र आज चाहिँ हामीले यो कार्यक्रम चाहिँ पाथिभरा होटलमा गरेको छौँ होइन। यो चाहिँ हाम्रो चाहिँ स्टेक होल्डर र हाम्रो राजनीतिक दलको सरहरू म्यामहरूसँग चाहिँ बसेर चाहिँ पोलिसी बारेमा चाहिँ कुरा गर्नेको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको होइन। अब नेपालको कानुनले चाहिँ सेक्स वर्करलाई गर नगर केही पनि बोलेको छैन, तर विभिन्न मुद्दाहरू लगाएर चाहिँ पक्रिन्छ, अभद्र व्यवहारको मुद्दाहरू लगाएर पक्रिन्छ। त्यस्तै गरेर ट्राफिकिङको कुराहरू आउँछ होइन। बेचबिखनलाई र सेक्स वर्करलाई चाहिँ एउटै क्याटेगोरीमा हेरिन्छ, यो चाहिँ हुनु हुँदैन। किनभने बेचबिखन भनेको चाहिँ सोर्स फोर्स हुन्छ होइन, त्यहाँ चाहिँ ललाइ फकाइ हुन्छ, एक देशदेखि अर्को देशसम्म ओसार पसार हुन्छ भने सेक्स वर्करहरूमा चाहिँ दुईजनामा मात्रै संवाद हुन्छ, जसले एउटा पुरुष र एउटा महिलासँग संवाद भएर काम गरिन्छ। र यसको लागि चाहिँ सेक्स वर्करहरूले चाहिँ एकदमै धेरैभन्दा धेरै हिंसाहरू चाहिँ झेल्नु परेको छ। किन हिंसा हुन्छ भने चाहिँ हाम्रो ल चाहिँ प्रष्ट नबोलेको कारणले चाहिँ हिंसा भइरहेछ र यसलाई चाहिँ हिंसा नदिनको लागि चाहिँ कस्तो खालको पोलिसीहरू चाहिँ चाहिन्छ भन्ने कुरामा चाहिँ यो चाहिँ हाम्रो।
अब यावत अहिले भनेका समस्याहरू हाम्रो समाजमा रहेका छन्, हाम्रो घर परिवारमा पनि रहेका छन्। परिवारकै एउटा संस्कारबाट हुर्केर आएको हुनाले धेरै पढेको होस् अथवा थोरै पढेको होस्, केही न केही मानसिकता महिला यौनकर्मीलाई हेर्ने अथवा यौनलाई हेर्ने, त्यसमा पनि यौनकर्मीलाई हेर्ने मानसिकता त एकदम पछौटेकै छ, नकारात्मक नै छ। अहिले यहाँ भनेभन्दा अझै जर्जर नै छ। घर परिवारमा त यो बारे छलफल अथवा कुनै कुरा गर्नु भनेको पाप बराबरै जस्तो हुन्छ। कहिलेकाहीँ म गर्छु, पारिवारिक मात्रै नभएर कतिपय बौद्धिक क्रियाकलापहरूमा पनि यस्तो कुराहरू ल्यायो भने ए चुप चुप लाग्छ, चुप लाग्नुहोस्, यस्तो कुरा गरेर होइन, यो कोठामा गर्ने कुराहरू भन्ने खालका जिम्मेवार व्यक्तिहरूले नै पनि भन्नुहुन्छ। र यसलाई हामीले वास्तवमा आफू पोजिटिभ भएर त्यसप्रतिको बुझाइलाई अझै गहिराइमा गएर बहस गर्ने, आवाज उठाउने, सचेतनाको लागि चाहिँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। समस्या कुराहरू धेरै आइहाले। समाधानको सन्दर्भमा यो अभियानात्मक।
नभएर भन्नुभएको हो नि त, शिक्षा मात्रै भएर हुँदैन, मान्छेमा चेतना पनि हुनुपर्छ होइन। जो मान्छेमा चेतना र शिक्षा छ भने त्यो मान्छेलाई सहज हुन्छ, जसलाई शिक्षा छ चेतना छैन भने चाहिँ त्यो चाहिँ आधा गाजो पानी जस्तो हुँदो रहेछ। किनभने यो मेरो भोगाइमा भयो होइन। र म चाहिँ एकदमै भाग्यमानी छोरी, एकदम भाग्यमानी छोरी सम्झिन्छु होइन। किनभने मैले यति धेरै पेलाइ खाएँ सुरुमा होइन, यति धेरै पेलाइ खाएँ, त्यो समाजले मलाई यसरी घचाड्यो, यसरी घचाड्यो। अनि मैले चाहिँ कहिले त्यो समाजलाई यसरी फर्केर नि हेरिनँ, उहाँहरूसँग बात पनि गरिनँ, मलाई किन घचाडिस् भनेर। मलाई त यति गौरव गर्दै गएँ कि अब ठुल्ठुलो मान्छेहरूसँग मेरो भेट भयो, अनि उहाँहरूले चाहिँ बिमला जति घचाड्छ त्यति तँलाई झन् हिँड्न सजिलो हुन्छ भन्नुभयो। अनि सिक्दै जाँदाखेरि चाहिँ अहिले आएर यसरी मैले ठुलो ठुलो यस्तो होटलहरूमा, ठुलो ठुलो क्याबिनेटहरूमा आफ्नो कुरा राख्न पाएँ, समुदायको कुराहरू राख्न पाएको छु होइन। र यति भाग्यमानी सम्झिन्छु होइन। अनि त्यसबाट अब बुझाइ चाहिँ अब अहिले चाहिँ धेरै बुझाइ भइसकेको छ। हाम्रो जेनजीले भने जस्तो पहिला चाहिँ हाम्रो दिदीबहिनीहरू एकदम केही हिंसा भयो भने पनि नआउने अफिसमा होइन, त्यहाँ जाने बित्तिकै यसो भन्छ उसो भन्छ भन्ने, अझै हाम्रो दिदीबहिनीहरू त्यहाँ जाने बित्तिकै हाम्रो त्यो पेसा परिवर्तन गराउँछ अरे भन्ने, उहाँहरू चाहिँ बाहिर बाहिर अरेको कुरा मात्रै सुन्नुहुन्थ्यो। तर अहिले चाहिँ हिंसा भयो भने दिदी फोन गरिदिनु प्रहरीमा भन्नुहुन्छ, प्रहरीमा पनि यस्तो राम्रो सम्बन्ध छ, महिला सेलमा फोन गर्ने बित्तिकै ल बहिनी पठाइदिनुहोस् हामी गरिदिन्छौँ भन्नुहुन्छ होइन। एकदम सपोर्ट छ। अरू सङ्घ संस्थाहरूमा पनि अब कुनै केसहरू आयो भने परिवार योजनामा एकल फोन गरेर म्याम यस्तो यस्तो भएछ, उहाँसँग पैसा छैन अरे भन्ने बित्तिकै ल ल पठाइदिनुहोस् हामी गर्छौँ भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ एकदम सपोर्ट भएको छ। अब आउने दिनहरूमा चाहिँ गर्छ होला नि नगरपालिकाहरूले पनि। अहिले पहिला चाहिँ हामीलाई गर्नु हुँदै थियो, यो हाम्रो 33-34वटा सिबिओमा चाहिँ महिला सहयोग समूहलाई चाहिँ इटहरी नगरपालिकाले नै बजेट छुट्याएको थियो होइन। तर अहिले चाहिँ अब बजेट नभएको कारणले हो के कारणले हो, अहिले चाहिँ हामीलाई 2-3 वर्ष भयो बजेट दिएको छैन इटहरी नगरपालिकाबाट। त्यस्तै सानोतिनो सहयोगहरू चाहिँ भइरहेछ। तर पश्चिममा चाहिँ अधिकांश हाम्रो संस्थालाई चाहिँ अहिले 5 लाख 6 लाख, अनि त्यहाँको मेयर उपमेयर नै संस्थामा हेर्न गएर अवलोकन गरेर त्यहाँ के चाहिँ आवश्यक छ त्यो संस्थालाई होइन, अब कुन चाहिँ सामानको आवश्यकता छ भनेर उहाँहरूले सामानहरू किनिदिएर अहिले चाहिँ 15-20वटा संस्थालाई चाहिँ उहाँहरूले त्यस्तो गर्नु।
हजुरहरूलाई सहजीकरण गर्ने वातावरण जहिले पनि मिलाउने नै छौँ। यति।
कुरा गर्नुभयो होइन, यो चिज कानुनमा आबद्ध हुनैपर्छ क्या। कानुनमा जब आबद्ध हुन्छ, जब संविधानको कुनै धारामा यो चिज उल्लेख गरिन्छ, अब आज हेर्नुहोस् तपाईँको नजरमा प्रहरी दोषी छ, किनभने यो त अब कानुनमा उल्लेख छैन। यो के हो भन्दाखेरि त टोटली इलिगल कार्य छ, प्रहरी बिचरा के गरोस् होइन। जस्तो यो कुरामा कसैले फोन गर्यो कुदेर जानै पर्यो होइन, कानुनको रक्षकहरू हो उहाँहरू, हामी त दोषी देख्छौँ नै। अब कहिलेकाहीँ यात्राको क्रममा हाम्रो पनि बाइक रोकिन्छ, किन भन्दाखेरि त मापस जो सुधार केन्द्र चलाइरहेछ, जो छुँदै छुँदैन खाँदै खाँदैन, त्यसलाई पनि हाउ गर्नु त भनिन्छ। कस्तो विडम्बना क्या। अनि म भन्छु पनि क्या, सर म फलानु हो यस्तो होइन, हुँदैन हाउ गर्नुहोस् भन्नुहुन्छ। अनि यस्तो लागेर म केही झान्झोर मान्दैन, हाउ गरिदिन्छु क्या। त्यो किनभने ड्युटी हो नि त उहाँको, ए ल ल ल भन्नु जान्छ। मतलब यस्तो किसिमको परिस्थिति छ क्या। प्रहरीलाई के भन्ने होइन। जस्तो आज हामी तपाईँले जुन काम गर्छ राम्रो छ क्या। आज धेरै अघिदेखि म यो संस्थासँग मैले काम गर्ने मौका पाइरहेको छु, धेरै प्रोग्राममा आउन पाइरहेको छु। म के चाहिँ भन्न चाहन्छु भने कानुनविद मित्रलाई होइन, तपाईँहरू यसरी भन्दा पनि राजनीतिक कर्मीसँग होइन, राज्यका मुख्य व्यक्तिहरूसँग चाहिँ जोडिएर यो चिजलाई चाहिँ आखिरी यो चिज अब हट्ने सवालै पैदा हुँदैन होइन। यो जुन सेक्स वर्कको काम छ, यो चिज सायद कसैले कसैको तागत छैन हटाउने, सकिँदैन नि त। किनभने यो चिज एउटा यस्तो भइसक्यो, कतिपय ठाउँमा यो अब इजी वे पनि भएको छ मनी इन्कमको लागि होइन, पैसा कमाउनलाई एउटा सजिलो उपाय पनि छ, कसैको दबाबमा बस्नु परेन, कुनै सर्टिफिकेट चाहिएन, जुन अघि उहाँले भनिसक्नुभयो होइन। त्यसले गर्दाखेरि अलिकति राज्यले अवहेलना गरेको, यदि राज्यले एउटा कानुन बनाएर यसलाई हामीले सबै ठाउँमा गरेर पाउनुपर्छ भन्ने पनि हट चाहिँ राख्नु भएन तपाईँहरूले होइन। यो कुरा एउटा निर्दिष्ट क्षेत्र दिन्छ, त्यहाँ तपाईँहरू बसेर काम गर्ने होइन, यसरी गर्ने। र अब कतिपय कुराहरू।
हामी नेपाल परिवार नियोजन सङ्घको तर्फबाट गर्ने सहयोग चाहिँ सदैव निरन्तर रहिरहनेछ। बोलाइदिनु भएकोमा एकदम सम्पूर्णलाई धेरै धेरै धन्यवाद र बिदा।
छलफल गर्ने हो क्या, त्यसको लागि हो आयोजना। कम्युनिटी बेसमा हामीले कसरी जान्छौँ, लोकल गभर्मेन्टलाई हामीले कसरी कन्भिन्स गर्छौँ, त्यसपछि प्रोभिन्स लेभलमा कसरी जान्छ, यी कुराहरूमा यो प्लेटफर्ममा यी लिमिटेसनभित्र बसेर एउटा यो डायलग हजुरले के भन्नुहुन्छ मैले सुन्छु, कसरी जाने भन्ने कुरा। यो मैले यहाँ अगाडि उभिएर मैले आफ्नो लेक्चर दिनुभन्दा पनि डायलग संवाद क्या, हजुरबाट पनि के दुईवटा कुरा आओस्, मबाट दुईवटा कुरा आओस्, उहाँबाट कुरा आओस्, त्यसरी जाँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
सहयोग चाहिँ हाम्रो नेपाल प्रहरीको तर्फबाट, इलाका प्रहरी कार्यालयको तर्फबाट चाहिँ महिलाहरूको सम्बन्धमा चाहिँ बालबालिकाको सम्बन्धमा, ज्येष्ठ नागरिकको सम्बन्धमा मात्रै नभएर जति पनि हाम्रो समाजमा घटेका घटनाहरूलाई चाहिँ कानुन बमोजिम हुन सक्नेसम्मको सहयोग चाहिँ नेपाल प्रहरीको तर्फबाट सधैँ नै हुन्छ। र यो जुन आजको विषय छ, यो विषयमा चाहिँ हामीलाई कानुन भइदिएदेखि चाहिँ कानुनमा जे छ त्यो अनुसार हामी कार्यान्वयनको लागि चाहिँ नेपाल प्रहरी चाहिँ सधैँ तत्पर छ। कानुन बमोजिम बाहेक चाहिँ हामीलाई पनि जाने दायरा छैन। त्यो हिसाबले चाहिँ कानुन निर्माणको लागि चाहिँ तपाईँहरूले नै पहल गर्नुभयो भने, कुनै कार्यविधि चाहिँ आयो भने त्यसको कार्यान्वयनमा चाहिँ हामी पनि सधैँ तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु।